सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, आजको सुन्दर दिन दिनुभएको छन्। अनि यो दिन बडा चर्को छ। यो दिनले कसैलाई छोडेको छैन। बिमारी, स्वास्थ्य, अस्वास्थ्य, गरिब, धनी सबैलाई भेटेको छ। यो गर्मीको समयमा हामी प्रभुको छोराछोरी परमेश्वरको उपस्थितिमा हामी आउनै पर्छ अनि उहाँको नजिकतामा उहाँलाई धन्यवाद दिनको लागि हामी आउनै पर्छ। हालेलुया। प्रार्थना गऱ्यौँ, गीत गायौँ, हामीले प्रभुलाई खुसी पारेको छौँ। एउटा कुरो याद राख्नुहोस्, जिन्दगीमा सबैलाई खुसी पार्नुहोस् कि एकछिन खुसी हुन्छ, तर परमेश्वरलाई खुसी पार्यो भने चाहिँ नि तपाईँ नै खुसी हुनुहुन्छ। याद गर्नुहोस् है, परमेश्वरलाई खुसी पार्यो भने चाहिँ नि आफै खुसी हुन्छ क्या। किनभने हामीलाई उहाँले आफ्नो स्वरूपमा बनाएको छ नि त, अनि उहाँलाई खुसी पार्नु नै आफू खुसी हुनु। अनि परमेश्वरलाई खुसी पार्नु चाहिँ ठुलो कुरो केही पनि होइन। परमेश्वरलाई खुसी पार्नु नै संसारलाई जित्नु हो। यदि परमेश्वर दुखी भयो भने चाहिँ आफै दुःख पाउनु हो। यस कारणले गर्दाखेरि आजको वचनमा म तपाईँलाई केही कुरा भन्नु खोजिरहेको छु, जुन वचनबाट म तपाईँलाई केही कुरा सल्लाह सुझाव म दिन चाहँदैछु। तपाईँलाई थाहा छ, हामी संसारमा आएको छौँ अनि हामी आफै चाहिँ यो संसारमा बाँचिरहेको छौँ। उहाँले पठाउनु भयो, हामी संसारमा छौँ, उहाँले पठाउनु भयो। अनि उहाँले पठाएको कारणले गर्दाखेरि संसारमा धेरै प्रकारको यो मानव संसारभित्र चाहिँ, यो प्राकृतिक संसारभित्र चाहिँ हामी रमाइलिएको छौँ, बसेको छौँ। उहाँले जन्मिदिनु भयो, हामी जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ। अनि हुर्काउँदै बढाउँदै लाँदाखेरि हाम्रो बाबुआमाले हामीलाई हुर्काउँदै बढाउँदै लगे एउटा टेक केयरमा, होइन, केयरटेकरमा हामी हुर्किँदै बढ्दै गयौँ। तर एक दिन थाहा छ, जन्मिनु पनि मेरो हातमा छैन, मर्नु पनि मेरो हातमा छैन। यदि मर्ने मेरो हातमा भए नि सबै मान्छेलाई मन परेन भनेर स्विच अफ गरेर जान्थ्यो होला, तर मर्नु पनि हाम्रो हातमा छैन। धेरै मान्छे अब मर्नु लागि खोलाबाट कहाँबाट हाम फाल्छ तर पनि बाँच्छ, आगोमा पोल्छ तर पनि बाँच्छ, होइन। हिजो अस्ति मात्रमा इन्डियामा अहमदाबादबाट उडेको जहाजबाट 200 कति 53 जना कि 55 जना मान्छे मरे, तर एकजना मान्छे बाँच्यो त। अन्त एकजना मान्छे बाँच्यो। बाँच्ने मान्छे दिन आएको छैन भने जसरी पनि बाँच्दो रहेछ, मर्ने दिन आएको छैन भने जसरी पनि मरेर जाँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो मृत्यु र के अरे जन्मको बिचमा जन्मियो हामी र मृत्यु, यो दुईटाको बिचमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू। मलाई चाहिँ यो दुईटा कुरामा मैले सिकेको चाहिँ के छ भने नि, हामी जन्म्यौँ, अब एक दिन मर्नुपर्छ। यो दुईटाको बिचमा चाहिँ नि हामीले पाएको जिन्दगीमा चाहिँ नि हाँसेर बिताउने, हाँसेर बिताउने हो, रमाइलो गरेर चाहिँ होइन। रमाइलो चाहिँ खतरा हो, फेरि रमाइलो चाहिँ खतरा हो, होइन। रमाइलो चाहिँ यस्तो हुन्छ अरे, आँखाको रमी त पेटको विपद अरे रमाइलो भनेको चाहिँ क्या। आँखाले चाहिँ पुरा रमाइलो हेरिरहेको हुन्छ, पेटमा चाहिँ विपद परिरहेको हुन्छ, होइन। अनि शरीरमा विपद परिरहेको हुन्छ, मनमा पुरा त्यो के भन्छ स्ट्रेस, कतिवटा इरिस्ट कुराहरू, यस्तो थुप्रै थुप्रै कुराहरू चाहिँ मनभित्र ल्याएर के अरे दिमागमा थुप्रो कुराहरू घुसारेर चाहिँ हामी रमाइलो गरेर फाइदा छैन। तर हामीले आनन्द चाहिँ मनाउनुपर्छ। आनन्द चाहिँ परमेश्वरबाट, बाइबलमा भनेको छ joy coming from of the God. आनन्द चाहिँ परमेश्वरबाट आएको हुन्छ। अनि त्यो आनन्दको चाहिँ हामी नदी बगाउन सक्छौँ। रमाइलोको नदी छैन, आनन्दको चाहिँ नदी छ। हालेलुया। अब हामीलाई रमाइलो चाहियो भने त होइन, एकछिन भेडाटार जान्छौँ, रमाइलो हुन्छ, फेरि आयो गरममा फेरि धमाइलो हुन्छ त, फाइदा के भयो? रमाइलो चाहिँ त्यस्तो हो नि त। तर आनन्द गर्मी भइरहेको छ यहाँ, हामी मजबुरले बसेको होइन नि, यहाँनिर गर्मी भइरहेको छ, तर हामीले ईश्वरीय एउटा आनन्द हामी उठाइरहेको छौँ। भित्र हामीभित्र समुद्र एटलान्टिक महासागर बगे जस्तो भइरहेको छ भित्र, होइन? होइन, एटलान्टिक महासागर बगिरहेको छ। अनि मलाई आज मन पऱ्यो क्या, बिहान मैले एटलान्टिक महासागर के अरे एटलान्टिक र प्रशान्त दुईटा पिस के अरे के भन्छ पेसिफिक, यो दुईटा समुद्रलाई मैले हेर्दै थिएँ कि यो दुईटा समुद्रको समुद्र भन्नाले सबैका नाम मात्रै समुद्र रहेछ नि, त्यसको काम अलग अलग रहेछ क्या। बिहान म त्यसको विषयमा हेर्दै थिएँ, त्यसको काम अलग अलग रहेछ, अनि रङ पनि नमिल्दो रहेछ, पानीको रङ नमिल्दो रहेछ नि त, कोही निलो, कोही हरियो, कोही धमिलो, त्यस्तो त्यस्तो रहेछ क्या। तीभित्र पनि पेसिफिक र एटलान्टिक दुईटा बस्दाखेरि पनि दुईटा एउटै नहुँदो रहेछ क्या। पेसिफिक नदी, प्रशान्त नदी र एटलान्टिक नदी दुईटा पनि एउटा थिएन, पानी अर्को अर्कै थिए। अनि बडा गहिरो कुरो, परमेश्वरले बनाउनु भएको कुरालाई नै हामी बुझ्न सक्दैनौँ। हामीले देख्दाखेरि साइन्समा मलाई थाहा छैन कुन चाहिँ क्याटेगोरीमा पढ्दाखेरि हुन्छ, त्यो कुन चाहिँ पिएचडी डिग्री गर्दाखेरि चाहिँ नि यो एटलान्टिक महासागरको चाहिँ डल्लै पढ्नुपर्छ अरे क्या। अनि मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले त्यो पिएचडी गर्दै थिए। उहाँले त्यो पिएचडी गर्दाखेरि उहाँ साइन्सको एउटा के भन्छ एउटा विद्यार्थी हुन्, साइन्सको एउटा साइन्स बोकेर हिँड्ने व्यक्ति। अनि उहाँले भन्नुहुँदै थियो, भाइ त्यो प्रशान्त महासागर चाहिँ यस्तो खालको छ, त्यो पेसिफिक नदीको के एटलान्टिक त्यो प्रशान्त महासागर चाहिँ यस्तो खालको छ अरे कि धरतीमाथि चाहिँ माउन्ट एभरेस्ट चाहिँ सबसे ठुलो पर्वत हो नि त, सगरमाथा सबसे ठुलो पर्वत नै सगरमाथा होइन कि मैले गल्ती भन्दैछु? सगरमाथा हो नि त। फेरि मेरै क्लासमा पढेको मान्छेले भन्दैछ, फेरि हामी एउटै क्लास हो है, तिमी नबोलाइछि अलिकति पढ्नेहरूलाई बोल्नु थियो न, हामीले त त्यही मात्रै बुझेको छौँ होइन। होइन, त्योभन्दा अझै ठुलो कोही सगरमाथा छ कि? त्योभन्दा अर्को ठुलो पर्वतहरू छ? सगरमाथाभन्दा ठुलो पर्वत दुनियाँमा छैन। अहिले पनि कति जग्गा नेपाल देश भनेर चिन्दैनन् अरे, नेपाललाई देश भनेर कन्ट्री भन्दा चिन्दैनन्, तर माउन्ट एभरेस्ट छ भनेर चाहिँ चिन्छ फेरि होइन। माउन्ट एभरेस्ट एउटा यस्तो ठाउँमा छ उनीहरूलाई थाहा छ, तर नेपाल देशभित्र छ भनेर थाहा छैन। सुन्नुहोस् है, भनेपछि अब हामी नेपाली पनि कहाँ छौँ अब थाहा छैन हामीलाई होइन। The second कुरो के छ भने संसारमा धरतीमाथि चिनेको पर्वत मध्येमा चाहिँ सगरमाथा हो। अब समुद्रभित्रमा सबसे ठुलो समुद्र चाहिँ प्रशान्त महासागर हो नि त। प्रशान्त महासागरमा चाहिँ नि यो धरतीमा भएको सगरमाथा चाहिँ दुईटा डुब्छ अरे नि त। त्यो चाहिँ त्यो साइन्सको एउटा पिएचडी गर्दाखेरि चाहिँ थाहा पाउँछ अरे। त्यो चाहिँ अब सेकुलर किताबमा छ। सगरमाथा चाहिँ दुईटा डुब्छ अरे नि त, भनेपछि गहिरो कत्रो होला होइन। सेकेन्ड कुरो फेरि के रहेछ भने माथिल्लो डुब्ने पानी चाहिँ माथि मात्रै यस्तो छ अरे नि त, बिचमा त नहल्लिएको छ अरे नि त, हल्लिँदैन अरे। तल चाहिँ यस्तो खालको स्पिड छ अरे पानी, जातो जस्तो क्या, मुनिको चाहिँ यति स्पिड छ अरे, माथिको चाहिँ हल्लिँदैन अरे, माथिको चाहिँ हल्लेको थाहा पाउँदैन अरे, तल चाहिँ यति स्पिड छ अरे। त्यो स्पिड पानी मतलब एउटा डल्लै सगरमाथा डुब्ने पानीको लेयर मुनि चाहिँ नि केसभन्दा पत्ला माछा छ अरे, फेरि त्यहाँ चाहिँ केसभन्दा पत्ला माछा छ अरे। त्यो पिएचडीको स्टुडेन्ट नि त्यही माछा देखेर चाहिँ प्रभुलाई विश्वास गर्यो। याद गर्नुहुन्छ, ऊ छक्कै पऱ्यो यो कसरी सृष्टि भयो भनेर। अब त्यहाँनिर एउटा किरा फ्याँक्यो भने त्यसको अस्तित्व पाउँदैन अरे क्या, प्लाट प्लुत माथिको ओजनले थिचेर त्यो पिसिन्छ अरे। तर त्यो माछा चाहिँ फेरि त्यहाँनिर टिकिरहेछ, घुमिरहेछ अरे। यो ईश्वरीय एउटा सृष्टि हो जो हाम्रो यो सानो दिमागले ईश्वरको कुरालाई के भन्छ त्यसलाई सर्च गरेर भ्याउनु सक्दैनौँ हामी, होइन? सर्च गरेर भ्याउनु सक्दैनौँ। सानो कुरो खोज्नुको लागि त कति टाइम लाग्छ, कति टाइम लाग्छ सानो कुरो खोज्नुको लागि वैज्ञानिकलाई कति टाइम लाग्छ। डल्लै ब्रह्माण्डलाई खोज्नुको लागि त त्यो त परमेश्वर छाडा अरू कसैलाई पनि थाहा छैन। तर जे पनि होस्, त्यही सारा ब्रह्माण्ड बनाउने, सारा के भन्छ स्वर्ग र पृथ्वी बनाउने परमेश्वर चाहिँ फेरि यसरी भनेको छ, म चाहिँ नि तिमीहरूको हृदयभित्र बास गर्न चाहन्छु भनेको छ। कहीँ होइन, कहीँ होइन। न त उहाँ ताकमा बस्नुहुन्छ, न त ढुङ्गामा, न त मूर्तिमा, न त चर्चमा, न त के अरे मस्जिदमा, न त गुम्बामा, न त मन्दिरमा। तर परमेश्वर जो परमात्मा छ नि, ती परमेश्वर चाहिँ आत्माको परमेश्वर हुनुहुन्छ। अनि त्यो आत्माको परमेश्वर चाहिँ मान्छेको हृदयभित्र दिलमा बस्न चाहन्छ। हालेलुया। अनि जसको दिलमा ईश्वर छ नि, त्यसले ईश्वरलाई खोज्छ। अनि बडा मजा लाग्यो बिहान मलाई एउटा साथीले एउटा सर्ट एउटा कोटेसन हालेको रहेछ, गनगन नगर अरे क्या, गनगन नगर, किनभने गनगन गर्दा गर्दा त तैँले यतिको आशिष पाइस् भने, भक्ति र विश्वासलाई बढाइस् भने कतिको आशिष पाउँछस् भनेर लेखेको छ त्यहाँनिर। अनि गनगन भन्दा पनि बेसी चाहिँ भक्ति र विश्वास बढाउनु पर्ने हो क्या। जब भक्ति र विश्वास बढ्छ नि, तब स्वर्गको आशिष पनि त्यति नै बढेर आएको हुन्छन्। आमेन। अनि हामी गनगनले चाहिँ धेरैपल्ट हाम्रो आशिषको पर्सेन्टेज घटेर जान्छ अरे, होइन? इजरायलीहरू गनगन गरेको कारणले गर्दाखेरि कति वर्ष घुम्यो अरे? 40 वर्ष घुम्यो नि त। अब मानिलिनुहोस् न, भेडेटार जानुको लागि चाहिँ नि, भेडेटार जानुको लागि नि यहाँबाट फुस्रे के अरे माथि फुस्रे 0 पोइन्ट पार गरेर चाहिँ भ्यू पोइन्ट हुँदै फुत्तै भेडेटार हो नि त।
अब भेरेटार जानुको लागि चाहिँ यहाँबाट इटारी गएर त्यसको बादमा कान्छी चोक भएर चाहिँ चतरा पुगेर खोटाङ भएर भोजपुर भएर उता लेकुवा भएर चाहिँ घुमेर आउँदा त कति टाइम लाग्यो? धेरै टाइम लाग्यो नि त, होइन? अब यहाँबाट भेरेटार जानलाई चाहिँ म यहाँबाट इटारी निस्केँ, त्यहाँबाट सिधै नानीहरू कहाँ अरे चितवन पुगेर त्यसको बादमा चितवनबाट काठमाडौँ पुगेर त्यसको बादमा फेरि खुर्कोट के माथि यता अब के भन्छ खुर्कोट, चरीकोट खुर्कोट हुँदै यता यो चतरा भएर चाहिँ त्यसको बाद फेरि आएर फेरि धरानबाट चाहिँ उँभो जाँदाखेरि सुहाउँछ? सुहाउँदैन, भेरेटार त थियो नि होइन। त गनगन गऱ्यो भने चाहिँ यसरी घुम्नुपर्छ अरे क्या। गनगन गऱ्यो भने चाहिँ घुमेको घुमेको हुन्छ, त्यो चाहिँ अल्मलेको झारले भेटेको जस्तो हुन्छ अरे। गनगन गरेन भने चाहिँ सिधै बाटो पाउँछ, ठक्राको पुगिन्छ। आमेन। त्यस कारणले त गनगने मान्छेलाई आशिष हुँदैन भन्छ। गनगन गर्ने मान्छेदेखि मलाई पनि साह्रै चित्त दुख्दैन क्या, खुसी लाग्छ त्यो गनगनेहरू देख्दाखेरि चाहिँ। किन खुसी लाग्छ भने त्यसले आशिष त पाउँछ, पाउँदैन त्यसले आशिष। गनगने मान्छेको आशिष हुँदैन। अनि गनगनेको मलाई मन पनि पर्दैन। म पनि गनगने थालेछु क्या, किनभने गनगनेहरूको बिचमा बसेको छु म पनि धेरै गनगनेको बिचमा बसेर गाडीमा एक्लै गनगनिन्छु, कुदाइरहेको हुन्छु, बाटो छोड्दैन, किन नछोडेको त्यसले छोड्नै बाटो, एक्लै गनगने हिँडेको छु क्या। म हिजो धरान आइपुग्दाखेरि म आफैले सोचेँ म किन गनगने भने त नि गनगनेहरूको बिचमा बसेको रहेछु म पनि। अशुद्ध विचार र अशुद्ध शब्द बोल्ने मान्छेको बिचमा बस्यो भने अशुद्धै भाषा निकाल्छ। शुद्ध विचार भएको र शुद्ध भाषा बोल्ने मान्छेको बिचमा बस्यो भने शुद्धै भाषा निस्किन्छ। गनगनेको बिचमा बस्यो भने गनगने नै हुन्छ, होइन? चोरसँग बस्यो भने मलाई पनि चोरौँ चोरौँ जस्तो लाग्छ, होइन? तिमीहरू चाहिँ त्यो सबै मानिसहरूबाट चाहिँ बाहिर निस्क अनि परमेश्वरलाई रिझाउ भनेको छ। परमेश्वरलाई खुसी पार, तिम्रो जीवनभरि तिमी खुसी पाउँछौ। आमेन। र बाइबलमा अर्को कुरा के लेखेको छ भने अब हामीलाई चाहिँ परमेश्वरले दाम तिरेर किनेको छ भनेको छ। अनि त्यो दाम चाहिँ क्रुसमा पेड गरेको छ उहाँले। क्रुसिफाई हुँदाखेरि उहाँले क्रुसमा उहाँले ब्लडले हामीलाई किन्नु भएको छ, रगतले किनेको छन्। अनि बाइबलको एउटा कोटेसनमा यसै लेखेको छ, म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 6 अध्याय त्यसको 19 अनि 20 पदमा, पहिलो कोरिन्थी 6 अध्याय त्यसको 19 अनि 20 पदमा पायो, पढौ।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो।
तिम्रो शरीर चाहिँ नि, सुन्नुहोस् है, अहिले त शरीरमा मलाई भन्नु पर्यो, भन्छु है मैले तिमीलाई चाहिँ भनेको होइन, तिमी त अन्जान छौ। अन्जानमा मान्छेले गल्ती गरेको हुन्छ, तर जानी जानी गल्ती गरेको चाहिँ राम्रो होइन नि त। फेरि अन्जानको गल्ती चाहिँ माफी छ, जानी जानीको गल्ती चाहिँ माफी छैन। तिम्रो शरीर कसको मन्दिर अरे? परमेश्वरको मन्दिर हो। कसको मन्दिर? परमेश्वरको मन्दिर। तिम्रो शरीर परमेश्वरको मन्दिर। यो मन्दिरलाई हेला होचो अथवा मैला नगर, हेला होचो अथवा मैला नगर। अनि यो शरीर परमेश्वरको मन्दिर भइसकेपछि यो मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ। कहाँनिर भन्दा हृदयमा। याद गर्नुहोस् ल। हुन त अब हाम्रो छोरीहरू, तिमीहरू त मणिपाल जाँदैछौ, त्यहाँ त त्यस्तो पढाउँछै पढाउनु थाहा छैन, तर म भन्न चाहन्छु परमेश्वरले मानिसलाई पहिला बनाउँदाखेरि के बनायो होला? एउटा प्रश्न छ नि, मान्छे केबाट सुरु गर्यो होला परमेश्वरले? नाक पो बनायो कि पहिला, कान पो बनायो कि हात पो बनायो कि के बनायो होला, होइन? पहिला मान्छे परमेश्वरले होइन एउटा मानिसलाई सृष्टि गर्दाखेरि के बनायो होला? पछि पढ्दै जाँदा तिमीहरू थाहा पाउँछौ, परमेश्वरले नि पहिलोचोटि मान्छेको हार्ट बनायो, हृदय बनायो। किन त्यो हृदय चाहिँ उहाँको घर हो नि त, हृदय चाहिँ उहाँको घर हो। बिहा गरिसकेपछि नि मान्छेले पहिला गाडी किन्दैन क्या, पहिला घर बनाउँछ, पहिला घर बनाउँछन्। बुढी ल्याइसकेपछि गाडीमा सुताएर भएर बिहा गरेर घरमा सुताउनु पऱ्यो नि त, होइन? घर बनाउँछन्, त्यसको बादमा मात्र अरू कुराको याद हुन्छ, होइन? र परमेश्वरले पहिला मान्छेको पहिला हृदय बनाउनु भयो, त्यसको बादमा सबै कुरो सुरु गर्नुभयो। किनभने नाकबाट सास फुक्दा हृदयमा ठोकिन्छन्, आत्मामा ठोकिन्छ।
अनि मान्छे जीवित हुन्छ। पहिला हृदय जिउँदो भएपछि मात्रै सबै कुरो सञ्चालन हुन्छ। त्यो रगत हार्टको चलेको त्यो बिटले नि डल्लै शरीरको फङ्सनभित्र चाहिँ त्यो ब्लडलाई सञ्चालन गरेको हुन्छ। अनि त्यो मान्छे एउटा जिउँदो प्राणी हुन्छ। र बडो मजाको कुरा, परमेश्वरले पहिला मान्छेको हृदय बनाउनु भयो। अनि उहाँले हृदय बनाएपछि त्यसको चाहिँ मान्छेको आकार दिँदै लानुभयो। मान्छे एउटा मूर्ति सरह थियो। मान्छे जब मूर्ति सरह थियो तब परमेश्वरले मान्छेको नाकबाट सास फुक्नुभयो। मान्छेको नाकबाट सास फुकेपछि मान्छे खडा भए अनि त्यो आदम भए। पहिलो मान्छे आदम भयो। हालेलुया। अनि त्यो आदम मान्छे बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यसको लागि एउटा जोडी बनाइदियो। हावा आए, फुत्तै करङबाट एउटा हड्डी निकालेर एउटा जोडी बनाइदियो। हावा आए, हावासँग भएर सबै कुरो गरेर लास्टमा मजाको कुरा फेरि धेरै छोरा मान्छे बुढी भएपछि बाबामा कुरा अलिक नटेर नटेर गर्ने खालको हुन्छ, होइन? अलिक नटेर नटेर हुन्छ नि, हुन्छ हुँदैन भाइ? बाउदेखि अलिक कुरा सुन्दैन, बुढीको कुरा सुन्नु पर्यो, होइन? यसरी हुँदै जान्छन्। पछि आदम र हावा पनि यस्तै हुँदै गएपछि परमेश्वरबाट पाप भए। पहिलो मानिस आदमबाट पाप जन्म्यो भने नि, दोस्रो मानिस यीशु ख्रीष्टबाट चाहिँ जीवन जन्मेको छ। अनि यीशु ख्रीष्टको जीवन जन्मिँदाखेरि चाहिँ यीशु ख्रीष्टको हिस्ट्रिकललाई हेर्दाखेरि पावलले यसरी भनेको छ कोरिन्थीको मण्डलीमा, ए मृत्यु तेरो खिल कहाँ? मृत्यु चाहिँ केमा निलियो अरे? विजयमा निलियो। बडा मजाको कुरा क्या। हिजो यो वचन म गाडीमा एक्लै केलाउँदै आएको, एक्लै केलाउँदै आएको। किन पावलले ए मृत्यु तेरो खिल कहाँ भनेर त नि, खिल बस्यो भने चाहिँ दुख्छ नि त। खिल चाहिँ दुख्ने चिज हो। खागोले टोक्यो भने खिल गाड्छ, मौरीले टोक्यो भने खिल गाड्छ, के कुनै पनि उड्ने किराले टोक्यो भने चाहिँ खिल गाडेको हुन्छ। त्यसको खिल चाहिँ प्रभुले निकालेको हो नि त। मृत्युको पनि खिल रहेछ क्या, त्यो खिल निकाल्यो। खिल निकालेपछि चाहिँ भाइ यसरी लेखेको छ, मृत्यु चाहिँ विजयमा निलियो भनेपछि मृत्यु चाहिँ जीवनमा परिवर्तन भएको छ। अनि दोस्रो मानिस येशू ख्रीष्टबाट चाहिँ शरीरमा त मान्छे मरेको हुन्छ, किनभने यो शरीर र मासु र रगतको शरीर चाहिँ सधैँभरिको लागि बनाएको होइनन्। तर यो शरीरभित्र जुन चाहिँ एउटा आत्मा छ नि, त्यो चाहिँ अमरत्व छ, त्यो चाहिँ जीवनमा परिवर्तन भएको छ। आमेन। र त्यही आत्माको वासस्थान चाहिँ स्वर्गमा बनाउनु पर्छ, होइन? नरक त योभन्दा तातो छ, योभन्दा हट छ, योभन्दा टेम्परेचर बेसी छ। नरकको टेम्परेचर त दिनहुँ शैतानले बढाएको बढा छ अरे क्या, किनभने त्यहाँ परमेश्वरको मानिसहरू लगाएर, परमेश्वरको सृष्टि लगाएर घोप्टाउनु लागि। बाइबलले भन्छ, हेर मेरो छोराछोरी, तिमी चाहिँ परमेश्वरको मन्दिर हो। सबले भन्नु त हामी को हो? मन्दिर हो। हामीभित्र को बस्नुहुन्छ? परमेश्वर। सुन्नुहोस् है, मैंने दिल तुमको दिया है भन्ने एउटा गीत छ नि, वो नहीं चलेगा, होइन? के भन्छ अरे त्यो गीत? हेर, यो थाहा भएर पनि थाहा नभएको जसरी बसे। एउटा पुरानो गीत थियो नि, मैंने दिल तुमको दिया है भन्ने, होइन? किसीको दिया है। अब यो दिल कसैलाई नदिने, यो दिल चाहिँ ईश्वरलाई दिने, किनभने यो दिलमा चाहिँ परमेश्वर बस्नुहुन्छ। त्यो दुनियाँहरूलाई दिएर किन टेन्सन बोकिरहनु हावामा? अरूलाई दिल दियो भने त बिना पत्ताको त्यो दिल दुखेर घोचेर चोपट्ट हुन्छ। दिल चाहिँ परमेश्वरलाई देऊ, ढुक्कसँगले बस, किनभने परमेश्वर नै मसँग हुनुहुन्छ। आमेन। र उहाँले यो दिल फेरि किन्न चाहन्छ क्या, घर त भयो नि, अब केले किन्ने? हामी 20 पदमा पढ्नेछौँ।
तिमीहरू मोल तिरेर किनिएका हौ,
तिमीहरू रगतको मोल तिरेर किनिएका हौ,
यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
अब तिमीहरूको शरीरमा चाहिँ उत्ताउलो कुरा होइन, धमिलो कुरा होइन, रमाइलो कुरा होइन, तर परमेश्वरको महिमा भएको होस्। आमेन।
आमेन।
तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो भने तिमीहरूको आत्माभित्र परमेश्वर वास गर्छन्। अनि ती परमेश्वर बसिसकेपछि चाहिँ तिमीहरूको शरीरबाट तिमीले परमेश्वरको महिमा गर। जब परमेश्वरको महिमा हुन्छ नि तब आनन्दित हुन्छ। हालेलुया। तब आनन्दित हुन्छ। हालेलुया। याद गर्नुभएको छ? म एक दिन सिक्किमको एउटा प्रोग्राममा बोल्नु गएको थिएँ। त्यहाँनिर चिफ मिनिस्टर मुख्यमन्त्री आउनु भएको थियो, Pawan Kumar Chamling, deputy chief minister आउनु भएको थियो। म त्यहाँ बोल्दै थिएँ। अनि त्यति बेला डेपुटी चिफ मिनिस्टरले एउटा कुरा गरे क्या, हेर त हेर, पुलिस दाजुभाइहरूको लट्ठी त नि यसरी अडाएर बसिरहेको छ, यसो गरेर क्या, उनीहरू त अडेस लागेर बसेको छ, यसरी चौकी बनाएर कुर्सी बनाएर राखेको छ। लट्ठी नचल्ने भएको थियो, लौरो नचल्ने भएको थियो।
अनि मन्त्रीज्यूले यसरी भन्दै थियो, हेर क्रिस्चियनको प्रोग्राममा भलिन्टियरको कार्ड देखाउने सर्टिफिकेट भयो, पुलिसको लौरो नचल्ने लौरो भएको छन्। यदि आज यो क्रिस्चियनको प्रोग्राम नभएर अरूको प्रोग्राम भएको भए यहाँ लडाइँ दङ्गा फसङ्ग भएर चाहिँ तमासा हुने थियो भनेर भन्दै थियो, होइन? तमासा हुने थियो त्यहाँनिर। तर प्रभुको छोराछोरी झाइ झगडा लडाइँ गर्दैनन्। हालेलुया, हालेलुया। प्रभुको छोराछोरी लडाइँ झाइ झगडा गर्दैनन्। गर्छ भने चाहिँ ऊ चाहिँ प्रभु बोकेर गएको होइन, उसले चाहिँ मेमे बोकेर गएको होइन। बुढो मेमेहरू बोकेको छ भने चाहिँ ऊ चाहिँ लडाइँ झगडा कोका बोकेको छ भने कोका बोकेको छ, अजा बोकेको छ भने चाहिँ जान्छ लडाइँ गर्नु लागि। तर लडाइँ नगर्नेहरू चाहिँ प्रभु बोकेको हुन्छन्। हालेलुया। प्रभु बोक्ने मान्छेले कहिले पनि झगडा गर्नु हुँदैन। हामी चुप लाएर सुनिदिनुपर्छ। अस्ति मलाई एउटा बहिनीले भन्दै थियो क्या, दादा एउटा कुरो सुन्नु भएको छ, मान्छेले भन्छ नि, मान्छेले के भन्छ होला, अब उसले के देखेर के भन्छ होला, उसले के भन्छ होला, हामी चाहिँ त्यो मान्छेले के भन्छ होला भनेर हामी एकदम डरले सरमले बसेको हुन्छ अरे कि। तर यो सोच्नु अरे मान्छेले के भन्दैन होला र भनेर चाहिँ काम गरिरहनु अरे। किनभने उनीहरूको मुख नै भन्ने मुख हो, उनीहरू भन्नै पाउँछ, उनीहरूलाई भन्नु मनपर्छ, उनीहरूलाई भन्नु दिनुपर्छ। मान्छेले के भन्छ होला भनेर होइन, के चाहिँ भन्दैन होला र मेरो लागि, र म गरिरहन्छु, म जाइरहन्छु। आमेन। गरिरहन्छु, जाइरहन्छु। परमेश्वरलाई धन्यवाद होस्। अब अर्को कुरा के छ भने नि, यो मन्दिर कसरी बनाउँदैछौँ हामी? यो मन्दिर बनाउनु त ढङ्ग चाहियो नि त। एउटा मिस्त्रीले घर कसरी बनाउँछन्, त्यसरी नै यो मन्दिर चाहिँ हामी कसरी बनाउँदैछौँ, म तपाईँलाई केही कुरा बताउन चाहन्छु। मन्दिर चाहिँ परमेश्वरको वचनले बनेका होस्। जब परमेश्वरको वचनले मन्दिर बनिन्छन्, जब आज्ञामा मन्दिर बनाउँदै गएको हुन्छ, तब हामी देख्छौँ परमेश्वरले तपाईँको जीवनमा आशिषको कुराले तपाईँलाई निर्माण गरेको हुन्छ। यति साह्रो तपाईँलाई आशीर्वाद दिएको हुन्छ। मलाई एउटा कुरा मनपर्छ क्या, पहिलो कोरिन्थी 3 अध्यायको 10 पदमा,
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ।
सुन्नुहोस् है, 11 पदमा,
त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देओस्, किनकि जुन जग बसालिएको छ जो ख्रीष्ट येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
ओके, किनभने बसालेको जग बाहेक जो येशू ख्रिस्टै हुनुहुन्छ, कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि तिमीले जग बसाल्छौ भने, परमेश्वरको घर बनाउँछौ, तिम्रो जीवनलाई बनाउँछौ भने चाहिँ नि येशू ख्रिस्टमै बनाऊ। हालेलुया, हालेलुया, सब कहे हालेलुया। मसँग भन्नुहोस् त, यदि मैले मेरो जीवनको घर बनाउँदैछु भने म परमेश्वरको वचनबाटै बनाउने छु, अरू कुनैबाट होइन। सुन्नुहोस् ल, मलाई यो कुरा भन्नु मन, एउटा यस्तो खालको एउटा मान्छे थियो घर बनाउने, उसले यस्तो दामी दामी घर बनाउँथ्यो मालिकको लागि, यति दामी दामी घर बनाउने। अनि एक दिन त मालिकले भने अरे, उसको नाम चाहिँ अब सोचिदिउँ माइला, माइला तिमीले यस्तो दामी दामी घर बनाइदेऊ, यस्तो दामी दामी घर बनायौ, मेरो लागि तिमीले 4-5 वटा घर बनायौ, तर यस्तो मिठो बनायौ, यस्तो दामी बनायौ कि हामी भित्रदेखि नै सन्तुष्ट छौँ तिमीले बनाएको घर देखेर। अझै एउटा घर हेरेको छु मैले, जाउँ त त्यहाँ पनि बनाऊ। त्यो एउटा मजाको डाँडामा लग्यो, मजाले हेऱ्यो, ठाउँ हेऱ्यो, अनि त्यहाँनिर त्यो माइलाले घर बनाउन थाल्यो। बनाउँदै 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 जाँदाखेरि स्विमिङ पुल एकपट्टि, फुलबारी एकपट्टि, होइन, फ्लावर गार्डन एकपट्टि, के भन्छ भ्यू पोइन्ट होइन एकपट्टि, बोट के अरे गेस्ट रुम एकपट्टि, अब यति दामी ढाँचाले त्यो घर बनाए, दामी जग्गामा मजाले मजबुत दामी दामी सामान लगाएर घर बनाएछ। मालिक खुसी भएर उसलाई 1 लाख रुपियाँ इनाम दिएछ। ल माइला, यो इनाम तिमीलाई। माइला खुसी भएर घर आएछ। उसको साथीलाई थाहा भएर माइला सहरमा गएको, घर बनाउने काम पाएछ, यस्तो मिठो मिठो घर बनाउन थालेछ, उसको घरको एडभर्टाइजहरू विज्ञापनहरू पुरा पाए। अनि योपालि त माइलाले त 1 लाख रुपियाँ एकदमै इनाम बक्सिस पाएर आएको छन्। अनि साथीहरू सबैजना बसेर चाहिँ माल पिउनु लागि बसे। अनि उसको स्वास्नी पनि छेउमा बसे। अनि त्यति बेला चाहिँ मजाको कुरा चाहिँ के भएछ भने साथीले भनेर क्या, तैँले पैसा चाहिँ कति कमाइस् त, मालिकको लागि त तैँले घर दामी बनाइस्, तर तैँले आफ्नो लागि चाहिँ के बनाइस्? अहिलेसम्म एउटा झुप्रो घरमा बसिरहेको छस्, मालिकको लागि दामी दामी घर भयो, तेरो लागि चाहिँ खोइ। त्यति बेला माइलाले भनेर, हेर इमान्दारको फल चाहिँ मिठो हुन्छ, मेरो लागि झुप्रै ठिक छ। त्यति बेला स्वास्नीले बतायो उसको श्रीमतीले, तिम्रो दाईको बुद्धि पुग्दैन, दुनियाँले कस्तो कस्तो ठाउँ बनाइसके, तिम्रो दाईको बुद्धि छैन। 1 करोड रुपियाँको घर बनाउने ठाउँमा कमसेकम 60-70 लाख रुपियाँ खर्च गरेर बनाएको भए हुने थियो, 30-40 हजार रुपियाँ बचाउन सक्थ्यो। 1 नम्बर इँटा लाउने ठाउँमा 2 नम्बर इँटा लगाऊ, 1 नम्बर रड लाउने ठाउँमा 2 नम्बर रड लगाऊ, होइन? 5वटा झ्याल राख्नुमा 4टा झ्याल राखिथ्यौ। यस्तो तरिकाले एकदमै बुढीले पनि उसलाई एकदमै के भन्छ, अब के भन्छ त्यसलाई, के अरे गनगन, बुढीको गनगन, श्रीमतीको गनगन। साथीभाइले पनि भने तँ त 1 नम्बरको गोक्ते, तँलाई केही आउँदैनन्, तैँले पैसा कमाउनु नजाने। अहिलेको संसार माइला लाटा संसार छैन, अहिलेको संसार चाहिँ पैसा कमाउने संसार हो, धन कमाउने संसार हो। तेरो मालिकले अन्तमा तँलाई केही पनि दिँदैन, तँ मर्छस्, तेरो छोराछोरीलाई केही पनि हुँदैन। हेर, जे पनि गर्छस् 2 नम्बरी काम गर। अन्तमा माइलाले यो कुरालाई याद गरेर क्या, अन्त फेरि मालिकले समय दियो भने चाहिँ म एउटा घर बनाउँछु। ठिक गएको त मालिकले फेरि एकदम, माइला त्यो घर बस्दा बस्दा मलाई वाक्कै भयो, मैले अर्को जग्गा एउटा जमिन किनेको छु, त्यो एउटा घर बनाउनुपर्छ। चुम कति करोड रुपियाँको सेङ्सन भयो त्यहाँनिर घर। माइलाले सोच्यो योपालि चाहिँ यो घरबाट म अर्को घर बनाउँछु, मेरो आफ्नो घर पनि बनाउँछु म। उसले सब 2 नम्बर लगाएछ, रङ पेन्टिङ गरेर, अब सबै त होइन, डेन्टिङ पेन्टिङले मान्छे राम्रो देख्छ नि, होइन? डेन्टिङ पेन्टिङले सबै कुरो राम्रो देख्छ, होइन? अनि रङ पत्र लगाएपछि कति राम्रो देख्छ। उसले यस्तो दामी घर बनाएछ, बनाउनु पनि, तर सबै 2 नम्बरी, रड 2 नम्बरी, इँटा 2 नम्बरी, सिमेन्ट 2 नम्बरी, बालु 2 नम्बरी, गिटी 2 नम्बरी, एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ सब 2 नम्बरी। उसले करप्टेड गर्यो त्यहाँनिर। उसले पैसा कमाउनु लागि चाहिँ सबै 2 नम्बर लगाएर घर बनाएर लास्टमा के भनेर, अरू घरमा चाहिँ भुइँचालो आयो भने पनि केही हुन्न, यो घरमा चाहिँ भुइँचालो चल्यो भने मालिक मर्छ थिचेर, मरस साले बुढो भन्छ नि एउटा, मरस। अब हामीलाई भन्नु केही पनि छैन, मरे मर्छ नि, मेरो घर थोडी हो, त्यसको घर हो, मैले त सेवा गरेको यत्रो वर्ष। अन्तिममा त्यो घरमा चाहिँ फेरि फङ्सन राखेछ क्या, मतलब एउटा प्रोग्राम राखेछ मालिकले। सबै बनिसकेपछि मालिकले प्रोग्राम राख्यो। लेडिज एन्ड जेन्टलमेन, मेरो प्रिय साथी र भाइ बहिनी हो, आज म साह्रो खुसी छु। हाम्रो भाइ, मेरो मिस्त्री अथवा मेरो घर बनाउने भाइदेखि साह्रो खुसी छु। यो माइलाले कति घर बनाइदियो मेरो लागि, यो त अझै सुन्दर बनाइदिएको छ। तर मालिकलाई थाहा छैन नि, घर चाहिँ 2 नम्बर छ। यस्तो राम्रो घर बनाइदिएको छ माइलाले र म अति खुसी छु। र मलाई चाहिँ आज यस्तो लाग्यो, यसले मेरो लागि यत्रो गरेछ, मैले पनि लिएर के पो जानु र आज चाहिँ म यो घरको चाबी चाहिँ म माइलालाई दिन्छु। र आजदेखि यो घर चाहिँ माइलाको, माइला तिमीले तिम्रो स्वास्नी परिवार लिएर आएर तिमी यहाँ बस्नु सक्छौ। अनि यो घर चाहिँ आजदेखि तिम्रो हो, मैले तिम्रो नाममा पास गरिदिएको छु। सुन्नुहोस् त, भुइँचालो आयो, हावा आयो, घर लड्यो, कसलाई थिच्यो? मालिकलाई कि माइलालाई? याद गर्नुहोस्, क्रिस्चियनमा नि शिक्षा बहुत छ, खान्छ, ठुस्छ, जे पनि ठुसेको ठुसे गर्छ। यो पनि मन्दिर हो नि त, हो बनाउँदै गएको चिज हो नि त, होइन? यो नि जे पाए त्यही ठुस्छ, ठुसेर कोही ग्यास्ट्रिक भएर घोपामा उतार भएर सुतिरहेको हुन्छ हो, अनि दुःख कसले पाउँछ? भक्कु ठुसेपछि। जिन्दगी राम्रो चलाएन भने नि, यो जीवन राम्रोसँगले चलेन भने नि हुँदैन, अनि तपाईँले सेयर गर्नु सक्दैन। अब सुन्नुहोस्, एक भन्दा दुई असल भनेछ बाइबलमा। भन्नु मतलब एक्लै मरद भन्दा पनि दुई असल भने चाहिँ एउटा स्वास्नी चाहियो उसलाई। अब त्यस बिचमा लेखेको छ, 3 सुताले बाटेको डोरी कहिले चुटिँदैन भनेपछि 3 सुता भनेको चाहिँ पति पत्नी परमेश्वर, त्यसमा परमेश्वर पनि चाहियो। सुन्नुहोस् न, पति रिसायो भने पत्नीले खुसी पार्छ, श्रीमान रिसायो भने श्रीमतीले खुसी पार्छ। पार्छ नि व्यञ्जन, पार्दैन? त्यसलाई डर छ नि, अँ भन्दैछ फेरि बिचरा, डर छ नि भन्दैछ।
रिसायो भने श्रीमानले खुसी पार्दैन, मरियम पार्दैन र? कहिले त्यसले फेरि खोइ को हो भन्छ त्यसले। तर दुई लोग्ने स्वास्नी नै रिसाएछ भने चाहिँ कसले खुसी पार्ने? हौ, त्यति बेला चाहिँ यो वचन काम लाग्छ क्या। मेरो साथी सिलगढीमा हुनुहुन्छ, हिजो जस्तै आएर प्रचार गरेको, बुढाबुढी मजाले मासु ल्याएर पकाइ तुल्याइ गरेर मजासँगले पकाए अरे। बुढा मसला पिस्ने, बुढी तरकारी पकाउने, मजाले पकाइ तुल्याइ सबै कुरा गरिसक्यो। भरे बुढाले भनेछ, बुढी म एकछिनलाई बजार पुगेर आउँछु भनेर निस्केर गएको, ढिलो भएछ क्या। छिट्याउनै बेलुको समयमा खानुपर्छ भनेको त 9 बजी आइपुगेछ, 9-10 बजी आइपुगेछ। बुढी त अघिसम्म त श्रीमती थियो, अहिले त अजिङ्गर जस्तो भएर बसेको छ। पत्र त आँखा खुलेर मुकुने आँखा फुल्लेर गोमन जस्तो भएर बसेको छ। आउँछ र ठुकिदिइहाल्नु। धेरैपल्ट श्रीमतीहरू होइन दाजु के अरे गोमन जस्तै भएको छ, फुल्लिएर बसिरहेको हुन्छ। हाम्रो त फुल्लिनु छोड्यो, उसलाई पनि बिचरा सुगर छ, कति फुल्लियोस् बिचरा, सुगरले गर्दा फुल्लिनै सक्दैन हो। अनि अर्को कुरो फेरि मलाई पोइजनै लाग्दैन होइन, ठुकेपछि त पोइजन लाग्नु पऱ्यो नि त। जति ठुङ्गोस् न मलाई पोइजन लाग्दैन नि त, म त बसेर हाँसिदिएको हाँस्दै गर्छु, उनी जति गराउँछ त्यति सुनिदिन्छु, अनि मलाई के पोइजनै नलागेको उसलाई के हुन्छ? मेडिकलले पनि त्यसलाई ट्रिटमेन्ट गर्छ क्या जाति हुनुको लागि। ठुङ्दाखेरि पोइजन लागोस् न, अब मलाई त पोइजनै लाग्दैन, मलाई त ढोँड साँपले ठुङ्गे जति छ नि त, लाग्दैन मलाई पोइजन। मान्छेले कराएको भनेको अर्काले भनेको त लाग्दैन चाहिँ बुढीले कराएको किन लाग्छ झन्? उसले मलाई नकराएर कसको अर्का बुढीलाई कराउँछ त? अर्का बुढालाई मलाई कराउँछ नि त, म त सुनिदिन्छु बसेर। ल भन कति भन्नु छ भन। अनि स्वास्नी मान्छेले कराइसकेपछि उसको सक्यो, फेरि त्यो डोल टकटका जस्तै हुन्छ क्या, टोक्रे टकटका जस्तै हुन्छ, कुरा सकेपछि फेरि झ्यापचुप हुन्छ। अनि उसले के गर्नु, अनि त्यति बेला गएर भने जाउँ त चिया पकाउँदा खुरुक्क गरेर चिया पकाएर ल्याएर आउँछ। अनि त्यो स्वास्नीको जात चाहिँ त्यस्तो खालको जात हो। ढुङ्ग्रो टकटाउँदाखेरि पल्टाएर त केही पनि हुँदैन, चामलको एउटा दाना पनि हुँदैन, दालको एउटा दाना पनि हुँदैन नि। स्वास्नी मान्छेले कुरा चाहिँ त्यसरी नै टकटकाएर चाहिँ बोल्नु खोज्छ नि त लोग्नेलाई। फेरि उसले कसैलाई भन्नु सक्दैन, पर्खिरहेको हुन्छ क्या, साँड कति बेला आउँछ, आउने बित्तिकै ट्याक्की कति बाइट ठुङ्छ ठुङ्छ उसले। त्यो बाइट बेन्जुन भाइ याद गर्नु, त्यो फ्ल्याङ्किस त नि त्यो पहिलाको जमाना, अहिले त फ्ल्याङ्किस होइन, अहिले त फ्ल्याङ्किक भेट्छ, अहिले त फ्ल्याङ्किक खान्छ बुढी होइन। त्यो बाइट ठुङ्दाखेरि विष नलाग्ने खालको चाहिँ भएर आउनुपर्छ हामी। अब त्यो विष नलाग्नु भने चाहिँ परमेश्वरको वचनै हो राजीव भाइ होइन। कोही बेला तिमी पनि कता कता डुलेर घरमा त बुहारीले त ठिक्क भएर बसिरहेको हुन्छ, आओस् त तेरो बाउ आज आओस् त। अनि तेरो त झन् बिजोग छ, किन भन्दा बच्चालाई पनि पुरा विष भरेर राखिदिएको हुन्छ। इस्तियाले, दिपकले, दिपेनले फुच्चीधरि कराएर चाहिँ ठुङ्न आउँछ कस्तो होला, लास्टमा त घाइते भएर बस्छ। तर झारमोरो लगाएर जानु, जति नै ठुङ्दा नि विषय नलाग्ने। परमेश्वरको वचन चाहिँ त्यस्तो खालको हुनुपर्छ होइन, एकदमै ठुङ्गोस् त कति ठुङ्छ। अनि बुढीको कामै हो बुढालाई ठुङ्ने। अब अर्का बुढालाई ठुङ्नु जानु भएन त, फेरि तिम्रो आँखा सिसी क्यामेरा जस्तो होला। त्यस कारणले गर्दाखेरि अन्त आफ्नै बुढालाई ठुङ्नु, कति ठुङ्छ ठुङ्ग भाइ, ठुङ्गा कति ठुङ्छ ठुङ्ग। मेरो त ठुङ्नु छोड्यो, उल्टा विष उनीहरूलाई लाग्छ नि त। जति गर नि मलाई चित्तै दुख्दैन, सुनिदिइरहन्छु। के गाडी लिएर म निस्केर चल्दिन्छु, के छेउमा बसेर सुतेर सुनिदिन्छु। लु भन, चिया खानुमा लागि चाहिँ सुन्नुपर्छ। मजा मजा कति गराउँछ एक घन्टा, हामी बोल्दा पो सेसन 1.5 घन्टा त, बुढी बोल्दा त 15 मिनट नि, त्यहाँबाट सक्यो उसको कुरा। त्यहाँबाट त फेरि सल्लाह त गर्नै पर्यो, बातचितमा आउनै पर्यो। परमेश्वरलाई धन्यवाद होस्। घर कसरी बनाउँदैछौ? मेरो कुरा चाहिँ यो, तिम्रो जीवनलाई तिमीले कता लाँदैछौ? तिम्रो बिल्डिङ कसरी बन्दैछ? घर, आफ्नो जीवनको बिल्डिङ।
होइन? तिमीले आफ्नो जिन्दगी र जीवन चाहिँ कसरी बनाउँदैछौ, के खाँदैछौ, के लाउँदैछौ, कसरी हिँड्दैछौ, कसलाई पछ्याउँदैछौ, कसको आशामा जिउँदैछौ, के गर्छु भनेर जिउँदैछौ, यो प्रश्न छ। बाइबलले भन्छ जिजस क्राइस्ट the answer भनेछ। येशू नै हो सबै कुरोको उत्तर, अनि उहाँ नै सबै थोकको चाहिँ समाधान र सम्भव हो। म जस्तो जरखरेको मान्छे त फर्किनु पर्यो, फर्किनु पर्यो नि। मैले अस्ति हाम्रो यहाँ बहिनीलाई, दिपेशको आमालाई मेरो जीवनको कुराहरू बताउँदै थिएँ। मेरो साथीहरू क्रिस्चियन थियो क्या, क्रिस्चियन गीत चाहिँ यति साह्रो सुनाउँथ्यो कि म फेरि यस्तो खाएर सुन्थेँ नि त, यस्तो खायो अन्त सुन्थेँ, भरे त्यो क्रिस्चियन गीतले त नि आँसु निकाल्दो रहेछ नि त, रुन्थेँ क्या उनीहरूको गीतमा। अनि म रुको देख्दा चाहिँ बिचरालाई के सोच्दो रहेछ नि, पश्चाताप गरेको भन्दो रहेछ कि। अनि मलाई प्रचार गर्थ्यो, प्रचार गर्छ भने तिमीहरूको दाँत झारिदिन्छु भन्थ्यो। प्रचार चाहिँ नगर है, तिमीहरू क्रिस्चियनले चाहिँ मनी लाउँछ भन्थ्यो। तर समय यस्तो आयो, म जस्तो जर्खरेको एउटा मान्छेले त मलाई कति मान्छेले भनेछ, तपाईँलाई प्रचार चाहिँ कसले गर्यो भनेछ क्या, किन सुन्नु नमान्ने मान्छे हो नि त, क्रिस्चियनलाई त खेद्ने हो नि त म त। तर समय आयो, मैले पनि सर्वशक्तिमान परमेश्वरसँग घुँडा टेकेँ अनि यो जिन्दगी मैले प्रभुलाई दिएँ। अनि जब मैले प्रभुलाई दिएँ, म काँचो अलिनो भएर कटमेरो भएर बसिनँ, म उहाँको काम गर्छु भनेर मैले एग्रिमेन्ट गरेँ। अनि मेरो काम प्रभुसँग, मेरो काम चाहिँ पार्ट टाइम के अरे फुल टाइम छैन नि, लाइफ टाइम हो, लाइफ टाइम। एउटा स्वास्नी मान्छे एउटा लोग्नेसँग विवाह गर्यो भने पार्ट टाइम र हाफ टाइम हुन्छ र उसको विवाह त्यस्तो हुन्छ? मर्यो 6 महिनाको लागि बेन्जिनसँग बिहा गरेको र होइन नि हौ, लाइफ टाइमको लागि हो नि त हौ, लाइफ टाइमको लागि। संसारमा फेरि लोग्ने स्वास्नी चित्त बुझेन भने डिभोर्स हुन्छ। परमेश्वरसँग कसरी डिभोर्स दिने? हामीले डिभोर्स दियो भने त नर्क पुग्नुपर्छ, अन्त केही त पाउँदैन फेसिलिटी, नर्क सिधै, डिभोर्सको कुरै छैन। परमेश्वरसँग लाइफ टाइमको कुरा छ। परमेश्वरले तपाईँलाई शान्ति दिउन्, आशीर्वाद दिउन् आजको दिनमा। र विशेष गरी माइलाले बनाए जस्तै घर चाहिँ नबनाउनुहोस्, दुई नम्बर कुरो हालेर होइन, नराम्रो खानेकुरो नखाऊ, नराम्रो पिउने कुरो नपिय। मलाई पनि साह्रो चाहिँ साह्रो पऱ्यो है, मलाई अन्तिममा साह्रो परेको चाहिँ खैनी हो। बेडी त छोडिदिएँ होइन, सिगरेट छोडेँ, अन्तिममा रुनु मात्रै सकिनँ। तर मैले प्रभुलाई भने, प्रभु यो जाबो खैनी पनि छोडिनँ भने त के जिन्दगीमा बाँच्नु, मलाई मद्दत गर्नुहोस्, म छोड्न चाहन्छु। प्रार्थना गरेको भोलिपल्टदेखि त अन्त खै अघिल्लो रात चाहिँ खाए खान्त कि यस्तो पिल्छेछ नि ओठ त नि, खैनी त होइन भातै हाल्नु सकेन अन्त 15 दिन जस्तो त भात पनि हाल्नु गाह्रो भयो नि त मलाई त, त्यो पिल्छेर क्या चौपट नि हालेको यहाँ खैनी जिब्रो तछारेर पिल्छेर भात तिउन खानु साह्रो पऱ्यो। त्यहाँबाट त खैनीको नाम निशान बन्द, सबै कुरो टोटल कुरो छोडेर चाहिँ त्यहाँदेखिको प्रभुमा गएर मैले बप्तिस्मा लिएँ। पानीको बप्तिस्मा लिएपछि म फर्केर हेरेपछि मलाई त्यो केही पनि याद आएन। आज परमेश्वरलाई धन्यवाद होस्। हामी अवेरनेस दिन्छौँ एल्कोहोलिकहरूलाई, हामी अवेरनेस दिन्छौँ यसरी संसारमा लडेका गिरेका खानपिनमा मरेका मान्छेहरूलाई फर्क है। अनि अवेरनेस दिँदा उनीहरूले चाहिँ भन्छ यस्तो नखानु उस्तो नखानु भन्छ। हाम्रो अवेरनेसमा त अन्तिममा त बाटो देखाउनु पऱ्यो नि त, बाटो त यीशु हो, यीशु बाहेक त बाटो त अरू कोही छैन होइन। उनीहरूले चाहिँ शिक्षा मात्रै दिन्छ, हामी चाहिँ बाटो देखाइदिन्छौँ। भाइ अब तिमी बाटोमा हिँड है, तिमी ट्र्याकबाट बाहिर थियौ। हर कुरोको हिँड्ने एउटा ट्र्याक हुन्छ, चल्ने एउटा ट्र्याक हुन्छ, गाडीको आफ्नो बाटो हुन्छ होइन, मान्छेको एउटा बाटो छ। ट्रेन गाडी जुन चाहिँ ट्रेन छ, ट्रेन चाहिँ नि रोडमा कुदाउनु हुँदैन नि त, त्यो त लिकमा कुदाउनु पर्छ। हावाजहाज तल कुदेर कस्तो होला यहाँबाट होइन, इटारतिर जाँदाखेरि पखेटा भिजाउनु जाँदाखेरि सुहाउँछ? सुहाउँदैन नि, त्यो त आकाशमा उड्नु पऱ्यो नि त। त्यस्तै नै हामी परमेश्वरको मान्छे परमेश्वरमा उड्न सिक्नुपर्छ। आमेन। बाइबलमा एउटा कुरा लेखेको छ, म तिमीलाई चिल बनाउन चाहन्छु भनेछ, चमेरा नहुनु, चमेरा हुनु हुँदैन। सुन्नुभएको छ चमेरा कुरा? चमेराले ब्याउँदो रहेछ नि त, बच्चा अन्डा काट्दैन, बच्चा ब्याउँछ। चमेराले दुध खुवाउँछ, तर चमेराको पखेटा छ। अनि मैले हिजो भाइलाई भन्दै थिएँ, हेर भाइ, परमेश्वरले तँलाई चिल बनाउनु खोजेको कि तर तँ चाहिँ चमेरा भइस् नि। चमेरा कसरी भन्दाखेरि चमेरा चाहिँ पन्छीको हुलमा गएछ, एकदम पखेटा फिजाएर बसेछ।
अनि पखेटा भिजाएर बस्दाखेरि पन्छीहरू सब भागेछ। अनि चमेराले भन्यो अरे, म पनि पन्छी हो त। होइन, तैँले ब्याउँछस्। सेकेन्ड कुरो, तेरो अनुहार पशु जस्तो छ, तँ पशु खोलमा जा। पशु खोलमा जाँदाखेरि चार खुट्टे प्राणीको बिचमा जाँदाखेरि चार खुट्टे प्राणी सबै भागेछ। किन भागेको? म पशु हो, तेरो अनुहार पशु भएर हुँदैन, तेरो पखेटा छ, तँ पन्छी हो, जाऊ त। पन्छीको होलमा पनि छैन, समाज पनि छैन, पशुको समाज पनि छैन। अन्तिम गएर गाछमा समातेर उदुमन्टे भएर झुन्डेर बसेको होइन। त्यस कारणले गर्दाखेरि चिल बन्नु सकेन भने चाहिँ चमेरा भयो भने चाहिँ उदुमन्टे हुनु पर्छ। अब हामी उदुमन्टे हुने होइन नि त, हामी त उँभो हेर्ने हो। आमेन। दाउदले भन्छ, मेरो गुहार परमप्रभुबाट आउँछन् र म माथितिर हेर्दछु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। तिमी परमेश्वरको मन्दिर हौ, तिम्रो हृदय परमेश्वरको वासस्थान हो, अनि तिमीले बनाउँदै गरेको घर चाहिँ परमेश्वरमा राम्रो होस्। एक दिन परमेश्वर पुत्र येशू ख्रीष्ट आउँदाखेरि तिमी बादलमा देखा परेको होस्। अरू कुरो केही पनि छैन। मण्डलीमा जति पनि थपडी मार, जति पनि उपास बस्छ, जति पनि प्रार्थना गर, तर तिम्रो जीवन येशू ख्रीष्टमा देखा परेन भने बेकार छ। अनि देखाउने धर्म कर्म नगर्नु, होइन, देखाउने धर्म कर्म नगर्नु। बाइबलले भनेको छ बाटो सत्य जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँ सबैजना परमेश्वरले आशिष दिएको होस्। God bless you all.